चटपट यस्ता मिच्नु परिरह यार, ऊ भयो कि सानो थैलो भयो। अलि पड्कायो त गाइजहरू, हाम्रो माल चाहिँ एक किलो जति मैले कलेक्सन गरिसकेँ। 1 किलो जति बब्बाल खानुपर्छ, टेन्सन नगर।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो।
Hey guys, welcome back to new work, welcome छ आजको मिनटमा। आइज सबजना सन्चो हुनुहुन्छ होला। यदि कोही पनि सन्चो हुन्न, सन्चो होस् भन्ने होप गर्छु। सबजना सन्चो हुनुहुनेछ। मेरो मनको इच्छाले, सबैको इच्छाले केही दुख बिमार छ भने पनि सन्चो होस् है। अनि आज चाहिँ हामी कहाँ जान लागेको भन्नुभयो होला, भिडियो स्टार्ट त गरिहालेँ होइन। कहाँ जानु लागेको भने काफल खान जानु लागेको। तेजु हन्टिङ, काफल हन्टिङ, यिनी हन्टिङ के के इङ्ग्लिसमा त हन्टिङ सन्टिङ भन्दैछ। म चाहिँ खान जानु लागेको। अनि यसमा अलिअलि मालपात पनि छ, अलिअलि यसलाई पनि व्यवस्थित हान्नुपर्ने हुन्छ, हल्का चटपटे खानुपर्ने हुन्छ। हामीहरू उता चटपटे खाइन्छ, आत्तामा रमाइलो हुन्छ। सबजना भिडियो फुल हेर्नुहोस् है। फेरि हामी फेरि धेरै थोर जान्छ भने 4-5 जना जति छौँ, 5जनाले फेरि इन्नु हुन्छ। फेरि 5जनाले काफल साफल खाने, त्यो यस्तो रमाइलो हुन्छ त भिडियो हेरेर।
अनि
बोडी भयो त हाँस्ने हाँस है, हाँस हाँस्ने बाबाले हाँस। अब गयो यो काफल खान हिँड्ने
हामी जङ्गलतिर लाग्यो।
हिँड्ने हो, काफल खान त बसिन्न घरतिर। दाजुभाइहरू हामी चाहिँ जङ्गलतिर आइसकेका छौँ होइन। जाँदै नजिकै छौँ तेजुकै। यो त तेजो बुटो फलेकै रहन्छ त यार, कस्तो दुःख पाइयो नि त यार।
सबसँग ननिकाल भनेपछि के भोलि यार, पुरा त्यहाँसम्म पुरा सबजनामा निकाल भनेपछि पुरा
मलाई त फल्यो होला अन्त आएको नि त यार, कस्तो फलेकै रहन्छ। अनि त्यो भिडियोहरू अलिक भ्युज कम आउनु लाग्छ त, हेर सबैले त्यो हेर के त्यो कस्तो रमाइलो कुरा हुन्छ।
थाहा छैन के के भइसक्यो भनेर।
आमा त कुरै छोड, म त गाउँमा यस्तो ठिटो है, त्यो गाउँमा हल्लिने खाने मान्छे म त। फेरि म जस्तो धेरै छौ होला। आमा त बेरोजगार, आमा त नेपाली त्यस्तो छ त नि, के गर्नु त नि। एक्लै कुरा भाँडा मान्न पनि सकेन, जाने हो भाँडा मान्न पनि जाने हो, टेन्सन गर्नुपर्ने कुरै छैन।
जङ्गल हेर्नु त, आहा हामी चाहिँ यतातिर आएको छौँ है।
नेताज्यू देश बनाऊ, आफ्नो शरीर बनाऊ, स्वास्थ्य बनाऊ, अनि घर परिवार बनाऊ के। बल्ल आफ्नो पेट बनाउने होइन के, त्यो पेट मरिला के छ र हो नेता हो। गर न यार, देश विकास गर भने के छ र। कि मल राखिदियो त्यहाँ, ल टुप्पु कलर राखिदियो, मैले गर्छु कि त्यो गर के। त्यो मरानी के छैन हेर त्यो सुन्नुहोस्, मरानी के पनि छैन कि जीवनमा। दुई दिनको जिन्दगी हो, टन्न पेटभरि खाने मर्ने जाने, नाङ्गे आएको नाङ्गे जाने हो। त्यो पैसा, त्यो पैसा कमाएर झोला बोकी हालेर जाम भन्नु कुन नसोच। दुनियाँ सहयोग गरेर तिमीलाई मरेपछि पनि दुनियाँ सम्झिराख्छ कि त्यस्तो बनाएर जाऊ न, यो मान्छे त यस्तो योगदान पुऱ्याएको थियो भन्ने हुन्छ नि त। जस्तै अब गौतम बुद्ध यिनी पुराना कतिजना सोल्जर हुनुहुन्छ नि त, त्यस्तै सम्झिनु लायक हौ न। त्यो पैसा त राखेर केही पनि हुँदैन त, फक्कै यो चोर हो भनेर जिन्दगीभर सम्झिन्छ त देशको जनताहरूले, त जिन्दगीभर सम्झिन्छ यो चोर हो, यो चोरले गर्न नगरेर त्यसको यस्तो हालत भएको भन्ने हुन्छ। त्यस कारण देश विकास गर हो, म त भन्ने त्यही हो, देश विकास गर, त्यो भ्रष्टाचार नगर। त्यो जाटो एक छाक भात जाटो भाँडा माझेर पनि खाइन्छ। हामीले त यस्तो साँच्छ भने तिम्रो झन् नेता भएका मान्छेहरू कस्तो यार, त्यो कुरै छोड, त्यो खाऊ जे गरेर पनि खाने हुन्छ। काफलको बुट आइयो, काफलको बुट, काफल बुट चम चर्चम पाक्यो केटा हो,
ए मैले खाएँ बेटा यार,
त्यतिर पाएको त छैन है।
ए खर्च त नि यार।
टिकट हेर ती ट्याक्क रुख चाहिँ यहाँ छ, हाम्रो रुख यही काफलको रुख। उता उता खान नपाएको भिगाजी चढिसक्यो ती।
ए काफलको बोट चाहिँ होइन, हरि पाएको छ काली चढो यार। लगाइ म पनि चढ्छु, हेर्नुपर्छ अपाल तरिकाले।
लगाइ ट्याक्क रुखा चढिन्छ।
हेर त पाक्यो काफल पाक्यो, म टिप्छु यार है। काफलको एउटा सिँगी खायो यार, भोलि बिहान अप्ठ्यारो पर्छ कि मलाई। यति कलेक्सन गरिसक्यो अहिले चाहिँ, यहाँ यति माल चाहिँ यति कलेक्सन भइसक्यो। अब फेरि माथितिर जाने हो। यतिले कहाँ पुग्छ त नि, मैले यति मात्र खाने हो र? घर घर खानु परेन, सबैले खुवाउनु परेन, चाख्नु परेन, खानु पऱ्यो त। यति कलेक्सन भइसक्यो, सिँगी गेडे निल्दिउ गर यार। यसले भोलि बिहान जातिर असर नगर त हुन्छ नि त।
ल फ्यामहरू अब फाइनली आज चाहिँ काफल चाहिँ टिप्यो भने एक पाउ जति छ नि है, यति जति टिप्यो।
म खान त स्वादै छ के अरे, स्वादै र खाना त स्वादै भएको छ, तर भोलि बिहान अप्ठ्यारो नपरे अलि मिठो हुन्थ्यो। बुटमा आइसक्यो, आएको बुट बब्बाल पाकेको यसलाई पनि टिप्छु। अहिले यति छ, फेरि कति बन्छ हेर्नुहोस् है। फाइनली गाइजहरू हाम्रो माल चाहिँ एक किलो जति मैले कलेक्सन गरिसकेँ। अनि काफल अब यहाँ चाहिँ चटपटी खाने कुरो भइरहेको छ हाम्रो चाहिँ, चटपटी खानुपर्छ हामी लगभग लगभग सबजनाले पनि खानुपर्छ। फेरि पनि टिपेछ 1 किलो जति त बब्बाल खानुपर्छ, टेन्सन नगर। तिमीले खान मिल्दैन यार, मैले कस्तो दिन्थेँ कि। आऊ घर, हाम्रो घर आऊ है, खाडा आऊ खाडा, मैले दिन्छु कसम, रसम्म दिन्छु कि मैले खाँदै खाने एक्लै कस्तो र यार। दिए त भयो त, मैले दिन्छु एक थाल नुन हालेर है। यस्तो बनाएर खानु परिरहेको छ क्या नि त जङ्गलमा। अब त भाँडसाँड छैन कि पनि, अब यस्तै बनाएर खाने बेला काट्नु ला। यस्तो प्लास्टिकमा चेथ्यो, एउटा प्लास्टिकमा चेथेर ल्यापल्याप पारेर है।
नखान सिट दिन्छ।
ए ट्याक्क हाम्रो चाहिँ यस्तो छ, यस्ता बनाएर खानुपर्छ यसरी।
मिठो चटपटी त यस्ता मिच्नु परिरह यार, ऊ भयो कि सानो थैलो भयो, त्यस कारण चाहिँ यसरी गजम गजम मुचिरहेको मैले है। कति मिठो,
फ्याँक हान्दियो यार पुरै।
यस्तो मिठो भयो नि।
यसको नुन हानेको भने सुप
गएपछि दिने भयो यार।
नुन हानेको भने।
लिएकै छैन।
के के हाल्यो त्यसले?
नुन खुर्सानी चुक लगायतको टिम हालेको।
चुक फेरि ओभरै हालेछ कि।
पहिला हाल्न अन्त त्योलाई यति दिनु सकेन।
यस्तो पनि बनाएछ केटाले। क्यामेराम्यान सधैँ मै हुन्थेँ पकाउने, जहाँ गए पनि पार्टी सार्टी बनाउने मै हुन्थेँ। आज यसलाई दिएको।
विषय पकाउने मान्छेले क्यामेराम्यान भन्छ अरे। क्यामेराम्यान साथी मै हुन्थेँ पकाउने अरे।
मजा खाऊ खाऊ, मजा गर जिन्दगी मुर्लाले के पनि छैन, मजा गर।
पेलाएको छैन त्यो।
पैसा आएर बिल म पे गर्छु कि खाऊ।
सिधा नराम्रो सिधा यसले बनाएको, फेरि यसले।
होइन भरेका खाइयो। अब हिँड्ने जङ्गलपट्टि बस्ने हो र घना जङ्गल छ, बस्नु न अब। चटपट खाइयो। फेरि पानी खानु मन लाग्यो, पानी खाने ठाउँै छैन यार। कसले ल्याइदियोस् पानी अब हामीलाई जङ्गलमा, कसले ल्याइदियोस् है? कसैले ल्याइदिन्न त, कसले ल्याइदिनु त जङ्गलमा? हाम्रो टक्कर बस्छ ल्याइदिने, कसैले ल्याइदिने? ल्याइदिने हुँदै हुने त मात्र। काफल छन् क्या हो? फल होइन डकरा अब यो क्या होइन नअगा होइन कहाँ हुन्छ एउटातिर डल्लो खाएर भन्नु। गाइजहरू ए म चाहिँ घरतिर आइसकेँ। आजको लागि भिडियो यति नै। Thank you for watching. को को लास्टमा भिडियो very very thank you. अनि हजुरप्रति आभार छु। सधैँ यस्तै भिडियो हेर्दै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त नमस्ते। होला पड्काइ त।